अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
नमस्कार, कार्यक्रम पुराना पुस्तामा स्वागत गर्न चाहन्छु म गमला। कार्यक्रम पुराना पुस्तामा हामी अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामी कार्यक्रममा साबीको चार घरे गाविसमा जन्मनुभई हाल विदुरमा बस्दै आइरहनुभएका तेज प्रसाद उपाध्यायसँग कुराकानी गर्नेछौँ। म उहाँसँगै कुराकानी गर्नेतर्फ लाग्छु। बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम छ हजुर।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 72 वर्ष भएँ।
72 वर्षको उमेर हुनुभयो।
हजुर।
पहिला चार घरेमा जन्मनु भएको।
4।
कति भयो विदुर आएर बस्नु भएको चाहिँ?
29 सालदेखि।
बसाइ सरेर आउनु भएको?
होइन, यहीँ डाइरेक्टै यहीँ आएको। म जाहिरे थिएँ, जाहिरबाट यहाँ सर भएँ। यहाँ सर भएपछि अनि पछि 42 सालमा यो घडेरी किनेर घर बनाएँ। अनि जाहिर पनि यहीँ अफिसमा, अनि प्रहरी अफिसमा थिएँ। अनि त्यहाँबाट यहीँ त्यहीँको जाहिर यहीँ घर बनाएर बुढाबुढी राखेर अनि बच्चाहरू हाई स्कुलमा पढाउँथेँ। अनि त्यो गरेर बसिरहेको अहिलेसम्म।
जागिरको सिलसिलामा चार घरेबाट यता आएर बस्नुभयो।
हजुर।
तपाईँ जुन 29 सालमा विदुर आएर बस्नुभयो नि, त्यो बेला चाहिँ विदुरको घरहरू कस्तो थियो, वातावरण कस्तो थियो नि?
त्यो बेला घरहरू एउटा दुई चारवटा चाहिँ ढुङ्गा माटाको गाह्रो थियो, जस्ताले छाएको। अनि एउटा यहाँ ढलान भन्ने घर त्यति थिएन। ढलान पछि सुरुमै भन्नुहुन्छ भनेदेखि यो मैले नै बनाएको पहिला ढलान गरेर सटर हालेर बनाएको घर मैले हो। मलाई यहाँ गिज्याउँथे, ओहो यसले त यो ढलान गरेर बनायो, सटर हालेर गर्नु हामीले बनाएको छैन भन्थे यहाँको बासिन्दाहरू। अनि मलाई चाहिँ ठिकै लाग्यो, आफू सानो तह भयो नि घर एउटा बनाएँ भनेर चाहिँ त्यो भयो।
जिल्ला प्रहरी कार्यालय नुवाकोटमा जागिर खानु भएको कति वर्षको हुनुहुन्थ्यो तपाईँले जागिर सुरु गर्दाखेरि?
जागिर छोड्दै खाँदा सुरु गर्दा 17 वर्ष हो।
कसरी प्रवेश गर्नुभयो तपाईँ?
जागिरै खान पऱ्यो भनेर यो 2021 सालमा काठमाडौँ गएँ। अनि काठमाडौँ गएपछि अनि जागिर कहाँ पाइन्छ भनेर यसो खोज्दै हिँडेँ, ल महाराजगञ्जमा प्रहरीमा खुलिया छ भनेर अनि प्रहरीमा गएर अनि ल जागिर खाने हो आऊ भित्र भने भित्र लिएर गएर अनि नाप्यो ओऱ्यो, नाउँ लेख्यो ओऱ्यो। अनि मुसिर 1 गतेबाट कार्तिकमा गएको, मुसिर 1 गतेबाट अनि हामीलाई त्यहाँ तालिममा लियो।
धेरै सजिलो थियो है पहिला जागिर खानलाई?
6 महिनाको तालिम थियो। 6 महिना तालिम, बिहान पुसको मङ्सिरमा पुसमा जाडा कुद्नु पर्ने यताउता थियो। सजिलो भने चाहिँ त्यस्तै हो।
अनि जागिरको सिलसिलामा त धेरै ठाउँमा जानु पर्यो होला, धेरै कामहरू गर्नु पर्यो होला नि?
होइन, धेरै टाढा टाढा गइनँ म। त्यहाँदेखि के भने त्यहाँ 6 महिना तालिम सकेपछि सर फेरि मेरो दरबन्दी यहीँ नै भयो नुवाकोटमै। अनि नुवाकोटमा आएर चाहिँ दरबन्दी मुसी क्या जेठ 2 गते यहाँ आएँ। जेठ 2 गते आएपछि अनि 2 वर्ष यहाँ बसेँ। यहाँबाट अनि काठमाडौँ सर हो मेरो। अनि काठमाडौँ डिआइजी अफिसमा सर भयो, त्यहाँ बसेँ 2 वर्ष। अनि त्यहाँ 2 वर्षबाट अनि फेरि मलाई चाहिँ धादिङ सर गऱ्यो। अनि धादिङ सर भएँ, धादिङमा बसेँ 2 वर्ष 3 वर्ष जति। अनि धादिङबाट 29 सालमा यहाँ सर भयो, यहीँ गएँ।
29 सालबाट चाहिँ अन्त कतै जानु परेन।
अन्त कहीँ सर भयो।
अनि बुवाको बाल्यकाल चाहिँ कसरी बितेको थियो, कहाँ बितेको थियो?
मेरो पहिलो बाल्यकालमा के भनेदेखि त्यत्रो बेला त्यस्तो स्कुल थिएन। आफ्नो खेतीपाती गर्ने, यसो वस्तुभाउ चराउने, घाँस काट्ने, अरूको मेलासेला जाने, अनि बेलुका आउने, अनि आफ्नो घर व्यवहार यसो हेर्ने, वस्तुभाउ यताउता कोर्ने, त्यही हो।
स्कुल जानु भएन तपाईँ?
स्कुल त्यो बेला स्कुल थिएन, थियो बाह्रखरी भन्ने थियो। अनि एउटा पार्टीमा लेखेर चाहिँ यसो हेर्नुहुन्थ्यो, यो क भने यही हो भनेर देखाइदिनुहुन्थ्यो। अनि पछि एक वर्ष त्यही 2-4 महिना गएँ, 2-4 महिनालाई यो त के त माटोको के लेखिरहनु, हातभरि धुलो लाग्ने। अनि जाँदै गएँ, अनि घरमा चाहिँ अनि आफ्नै पुरानो किताबहरू रुद्री ऐनथापना यस्तै चाहिँ त्यो जजमान गर्ने काम बुवाले गर्नुहुन्थ्यो। अनि म पनि त्यही गरेँ।
घरमै बसेर सिक्नुभयो अनि पछि कामहरू गर्नुभयो।
त्यही हो, घरमा बसेर सिकेँ।
अनि तपाईँ प्रहरीमा जागिर खान जाँदाखेरि तपाईँ साथीहरू पनि जानुहुन्थ्यो कि कतिको जान्थे जागिर खानलाई मानिसहरू?
साथीहरू चाहिँ हामी 3जना गएको थियौँ यहाँबाट।
हजुर।
3जना गएको थियौँ, तिनैजना चाहिँ हामी त्यहाँ भर्ना भयौँ।
भर्ना भयो। अनि त्यहाँ तालिम सालिम 6 महिना तालिम गरेर आयो, अनि त्यहाँबाट यहाँ आएँ। त्यति हो।
महिलाहरू चाहिँ कतिको हुन्थे जागिर खानेमा?
त्यो बेला महिला थिएन, त्यो बेला त्यो 2021 सालमा महिला थिएन। पछि 26 सालमा ट्राफिक प्रहरीमा चाहिँ को दरबन्दीमा त्यो ठाउँ ठाउँमा चाहिँ बिटमा राख्नुपर्ने महिला भनेर महिला अनि त्यहाँबाट भर्ना गर्न थाल्यो 26 सालमा। थिएन,
काम गर्न कतिको सहज हुन्थ्यो बुवा पहिला?
के साधन केही हुँदैन थियो, हिँडेर जानु पर्थ्यो।
हिँडेर जानु पर्थ्यो?
जसले जहाँ त पुग भनेपछि पुगिहाल्नु पर्ने, पानी होस् कि हिलो होस् कि धुलो होस् कि, ल मैले काम गरेर आएँ सर भनेर रिपोर्ट गर्नु पर्थ्यो। त्यो बेला हामी सिभिलको जिल्ला मान्छेलाई रासन थिएन, आफैले जहाँ आएर चाहिँ किनेर पकाएर खानु पर्थ्यो, त्यस्तो थियो।
हिँडेर जाँदाखेरि त अनि धेरै गाह्रो हुन्थ्यो होला नि।
धेरै हुन्थ्यो। अब तपाईँ यही जिल्ला जन्मे, घ्याङफेदी तपाईँलाई थाहा छ नि, यहाँदेखि हिँडेर घ्याङफेदी पुग्नु पर्थ्यो।
हजुर थाहा छ।
अनि त्यहाँको चाहिँ बासिन्दाहरूसँग के काम हो, कसो बोलायो, ल के भन्नुहुन्छ भनेर, ल हाम्रो यस्तो यस्तो काम हो, तपाईँले गरिदिनु पऱ्यो, यहाँ फलानाले यसो गर्यो उसो गर्यो भन्यो भने त्यो हस् भने त्यो मान्छेलाई बोलायो, किन यसो गर्नुभयो तपाईँले भने, हामीलाई यस्तो यस्तो भन्यो उसले, अनि यसो गरे हो भने, ल मिलेर बस्नुहोस् तपाईँहरू, नत्र भने हिँड्नु जिल्ला भने, हुन्छ हजुर हामी मिलेरै बस्छौँ भन्थे। त्यो
प्राय जसो हिँडेर काममा जानु पर्थ्यो।
हिँडेर जानु, भाल्चे गइयो, घ्याङफेदी गइयो, यो त यो जिल्ला त झन् पुरै घुमेको छु नि म, पुगेको छु, सबै ठाउँ डुलेको छु, सबैसँगको ठाउँको दुःख सुख चाहिँ भोगेको छु।
सबै ठाउँमा पुग्नु भएको छ जिल्लाको? पहिलाभन्दा अहिले धेरै कुराहरूको विकास पनि भएको छ होइन?
अहिले त कति कति अब यस्तो भएदेखि अब हामी 32 रुपियाँ भर्ना भए, महिना मरेपछि सञ्चय कोष काट्ने एक काट्ने भन्दा 9 रुपियाँभन्दा हातमा पर्दैन थियो, अहिले 10,000 12,000 पर्छ। पहिला तालिममै, तालिम सकेपछि त 22-23 हजार खान्छन् अहिले। त्यस्तो अहिलेको सुविधा र पहिलाको सुविधा हेरेर हुँदैन नि, साह्रै दुःखको सङ्कटकालको बेलामा पऱ्यो हामी, देशको गरिब अवस्थाको बेला पऱ्यो।
अनि तपाईँ नुवाकोटको सबै ठाउँमा कामको सिलसिलामा पुग्नु भएको छ। नुवाकोटको अवस्था होइन, तपाईँ जानुभएको ठाउँतिर चाहिँ कस्तो अवस्था थियो? खानेपानी, त्यसै गरी विद्यालयहरू होइन, कस्तो कस्तो अवस्था थियो त्यो बेला?
त्यस्तो थिएन हेर्नुहोस्, त्यो त विद्यालय थियो त अहिले जस्तो ठाउँ ठाउँमा विद्यालय होइन, सानो सानो पाठशाला त हुन्थ्यो, भुराहरू फुरुर गइरहेको देखिन्थ्यो। खानेपानी जहाँ पाए पनि थिएन, गाउँमाथि यताउता चाहिँ यसो मूल पलाएर धारो सारो पानी देखिन्थ्यो, पाइप बनेको थिएन, ट्याङ्की बनेको थिएन, पानी के ल्याएको थिएन, कुवाहरूको पानीबाट त्यो कुरामा चाहिँ एउटा गाउँको एउटा साधनले चाहिँ राखेको एउटा यस्तो धारो झर्ने ठाउँ राखिदिए, त्यहाँ ढुङ्गे धारो भन्ने, त्यहाँ झरेको पानी खानु पऱ्यो, नुहाउनु पर्ने, त्यस्तो
कुवाहरू चाहिँ देखिन्थ्यो होला। बिजुली बत्ती पनि थिएन गाउँमा पहिला।
ठाउँ थिएन। कहाँ बिजुली बत्ती हुनु थिएन।
तपाईँ विदुरमा आउनु भएपछि बिजुली बत्ती भयो कि के भयो, के थियो?
यो बिजुली बत्ती त म आउनुभन्दा पहिले थियो, यहाँ चाहिँ थियो,
अन्य ठाउँतिर चाहिँ थिएन तपाईँ जाँदाखेरि?
अन्य ठाउँ त्यो थिएन, हाम्रै पारी थिएन चार पहिला म आउँदाखेरि।
चार घरेमा यता आएर बस्नुभयो, अनि चार घरेतिर जाने गर्नु भएको छ कि छैन र?
जान्छु, आफ्नो आफ्नो जन्मथल अझ अलिअलि जग्गा सग्गा उतै छ। सानो भूकम्पले अर्को घर भत्काएर सानो घर बनाएको, म जान्छु,
बसोबास गर्नको लागि कोही कोही बेला जानुहुन्छ?
जान्छु। मेरो पुरानो परम्पराहरू पूजापाठ गर्ने यताउता दसैँमा ओर्नुमा यताउता आफ्नो पुरानो ठाउँमा गइरहन्छु,
पूजापाठ उतै गर्नुहुन्छ?
उतै गर्छु। मेरो दाजुभाइ खलकहरू उहीँ हुनुहुन्छ, काकाबाहरू उतै हुनुहुन्छ, उतै हुन्छ, उतै जान्छु।
चार घरेमा पहिला विद्यालयहरू थिएन भन्नुभयो तपाईँ सानो छँदाखेरि। कहिलेदेखि स्कुल स्थापना भएको तपाईँलाई याद छ त्यतातिर?
त्यो साल चाहिँ त्यति थाहा छैन, म आएको 22 सालमा, 23-24 सालमा होला खड्गबन्जीमा म चाहिँ विद्यालय खोलेको भन्ने। अरू चाहिँ त्यो थाहा छैन। त्यो पाठशाला जस्तो चाहिँ खोले चौतारा चौतारामा, हिउँदमा बर्खामा पानी परेपछि भुरा भरेर भिज्दै गइहाल्थ्यो घर, त्यो पाठशाला खेल्थ्यो गर्थेँ।
स्कुल नभइसकेपछि विद्यार्थीहरू पनि पढ्न जान मन गर्दैन थियो होला नि।
के गर्थे भन्दा पानीले गोठालो जानुपर्छ भने ल अब पठाउने बाबुआमाले को जाने भने, अब एउटा किताबलाई त्यो बेला अब डलपिन पाउन्थेन, एउटा बाँसा टुँडा लेख्नु पर्थ्यो, त्यस्तो अवस्था थियो। साह्रै पहिलाको त हामीहरूले पहाडमा धेरै दुःख गरेर बसेका हाम्रो बाहरू, हाम्रो भाइ बहिनीहरू सबैजनाले। अहिले जस्तो यस्तो लुगा कहाँ लाउनु पाउनु, दमाईले चिरिया यस्तो खर्सो चाहिँ कोराको यहाँ तुना बाँध्ने लुगा लाउनु पर्थ्यो।
कस्तो कस्तो लाउनुहुन्थ्यो र?
कमिज सुरुवाल भन्ने हुन्थ्यो, दौरा सुरुवाल भन्ने हुन्थ्यो, भोटो भन्ने हुन्थ्यो, या तुना बान्ने त्यसमा बान्ने हुन्थ्यो। टागा टोपी भन्ने हुन्थेन, कपडा किनेर सिलाउनु दिनु पर्थ्यो, खप्प लाउने, त्यस्तो लाएर बस्नु पर्थ्यो पहिला।
अनि मेलापात नि गर्न जानुभयो होला नि तपाईँ?
गयो, कोदालो लिएर जानुपर्ने, खन्न पर्ने। अब मेला गएपछि आज मल बोक्ने भनेर बोलायो कि भने डोको लिएर गएर डोका मल बोकेर कहाँ लगेर खन्यो भने त्यहाँ खनाइदिनु पर्थ्यो। त्यस्तो दुःख पो थियो त।
मेला जाने, त्यसपछि अर्म पर्म गर्ने त्यस्तो चलन थियो होला नि।
पर्म जाने, अनि आफ्नो उसको गरिदिएपछि ऊ आफ्नोमा पर्म आउँथ्यो, उसले पर्म आफूले गर्थ्यो, पालो गरेर गर्ने हो।
आलो पालो गरेर गर्दाखेरि सहज हुन्थ्यो है, अहिले त त्यति धेरै आलो पालो गरिँदैन नि।
आज मेरो गरेपछि अब ती तपाईँको कहिले गर्ने तेरो भनेपछि फलाना दिन गर्ने भनेपछि आइहाल्थ्यो, भइहाल्थ्यो।
कार्यक्रम पुराना पुस्तामा यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी पुनः आउने नै छौँ।
अग्रजसँग पुराना कुरा।
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान। अग्रजसँग पुराना कुरा।
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
विश्रामपछि तपाईलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम पुराना पुस्तामा छौँ। अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले तेज प्रसाद उपाध्यायसँग गरिएको कुराकानी प्रस्तुत गरिरहेका छौँ। अब उहाँसँगै कुराकानी गर्नेतर्फ लाग्छु। विश्रामपछि तपाईँलाई पुनः स्वागत छ।
धन्यवाद।
विश्राम अगाडि हामीले धेरै कुराकानीहरू गरिसकेका छौँ। तपाईँको जीवन भोगाई, सङ्घर्ष, अनुभवहरू पनि सुनाइसक्नुभयो। म थोरै प्रसङ्ग बदल्न चाहन्छु। तपाईँले बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभएको बुवा?
ए मेरो बिहे त 18 सालमा गरेको, 18 वर्षमा गरेँ।
18 वर्ष हुनुहुन्थ्यो। जागिर खाइसक्नु भएको थिएन?
जागिर खाइसकेको थिएन, 22 सालमा जागिर खाएको, 21 सालमा, 18 सालमा बिहे गरेको।
कसरी बिहे गर्नुभएको? माघी विवाह त गर्नुभयो होला नि होइन?
हामीहरूको गाउँघरमा कस्तो थियो भने फलाना छोरो कस्तो पण्डितको छोरो जस्तो पण्डित छोरो, अब हामी पण्डित जस्तै थियौँ र त्यसलाई दिनु पऱ्यो मेरो छोरी भनेर भन्ने रहेछ। अनि अल्लारे अनि बुवाले ल चाहिँ मेरो छोरालाई दिन आउनुभयो भने दिन आएको, हजुर म मेरो छोरी दिन आएको भनेपछि अनि सबै कुरा हेरेर गरेपछि अनि दिएपछि अनि टिको टालो लगाइदिएर पठाइदिएपछि फलाना महिनामा बिहे गर्ने भनेपछि अनि बिहेमा चाहिँ त्यहाँ त्यो गर्ने।
अनि बिहे गर्दाखेरि हजुरआमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
हजुरआमा 11 वर्षको।
11 वर्षको। सानै उमेरमा विवाह गर्नुभएको रहेछ है?
पहिला चलन त्यस्तो के, अब यो मेरो छोरी त्यो केटालाई दिन पाएदेखि कस्तो हुन्थ्यो भन्ने ठान्ने रहेछन्, अनि त्यहाँ दिने रहेछन्। पछि पो आफूलाई याद आयो, अर्को राम्रो गर्न पायो भने हुन्थ्यो, अरू धनी गर्न पायो भने हुन्थ्यो भने लाग्यो नि।
पछि भएपछि त्यस्तो लाग्यो।
त्यस्तो लाग्यो नि, समय बितिसक्यो। त्यस्तो रहेछ पहिला, पहिला चलनै त्यस्तो रहेछ।
विवाह गर्ने परम्परा होइन पहिला र अहिले धेरै परिवर्तन भएको छ भन्नुहुन्छ।
कति कति त्यो त हेर्नुहोस्।
कस्तो कस्तो परिवर्तन भएको छ जस्तो लाग्छ बुवा तपाईँलाई?
अब पहिला अब बिहे गर्ने भनेपछि दबाईहरूले चाहिँ बाजा बजाएर अघि आएर लाने, तपाईँले त्यो उलेन काठ पनि तपाईँले देखाएको छैन होला, छैन। त्यो उलेन काठमा चाहिँ दुलाहा राख्ने, अनि अर्को मान्छेले दुईजनाले बोक्ने, अनि बाजा बजाउँदै दुलै घरमा लाने, अनि यज्ञ बनाउँथ्यो, त्यहाँ बिहे गर्ने हो भने भोलिपल्ट उसले हन्माइदिन्थ्यो, दुलैलाई त्यो डोलीमा हालेर ल्याउने, दुलाहा ओढेर आउने, क्या हिँडेर आउने, त्यस्तो चलन थियो।
अहिले त कति धेरै परिवर्तन भएको छ नि।
अहिले त कता कता जाँदो भने उस्तै मान्छेले हेलिकप्टर ल्याएर चाहिँ मेरो छोराछोरीको हेलिकप्टरमा बिहे गरेर हिँडाउँछु भन्ने खाले छ अहिले। धेरै परिवर्तन, धेरै चाहिँ बुद्धिजीवी, धेरै सोसाइटी, धेरै अनुभव भइसक्यो, धेरै पढिसके अहिले युवा केटाहरूले। धेरै चाहिँ रमाइलो चाहिँ बेला आएको छ, एकदम रमाइलो बेला छ अहिले,
पहिलाभन्दा अहिले परिवर्तन भए झनै राम्रो भएको छ होइन?
झनै राम्रो छ, धेरै एकदम सबैलाई सुविधाको व्यस्त व्यवहार छ क्या अहिले। कति तपाईँलाई केही पऱ्यो, मलाई केही पऱ्यो भने लौ न भन्यो भने कहाँ जाने भने त्यहाँ जाने पुर्याइदिइहाल्छन् अहिले। त्यो बेला अब कहाँ भन्नु, न बाटो छ न म साधन छ।
त्रिशुली आउनु पऱ्यो भने त झोला लिएर आउनु पर्थ्यो सामान किन्नलाई। झोला लिएर आएर बिहान 8-9 बजी आइपुगेर सबै किनेर झोला हालेर बल्ल बल्ल बोकेर जानु पर्थ्यो बेलुका। त्यस्तो बेलामा अहिले के हो।
21 सालमा जागिर खानुभयो तपाईँले होइन?
हजुर।
त्यो बेला अब धेरै स्रोत साधनको अभाव हुँदाहुँदै पनि तपाईँले जागिर खाएर काम गर्नुभयो।
हिँडेर गयो काठमाडौँ, के साधन के हो नहुनु।
अहिले अब धेरै स्रोत साधनहरूको विकास भइसकेको छ होइन? अहिले जस्तो पहिला भए भए कति धेरै काम गर्थे जस्तो लाग्यो होला नि तपाईँलाई?
किन लाग्दैन थियो त्यस्तो भए? यस्तो साधनमा भए त यस्तो बेला यस्तो बाढी के अरे सुविधा, बाटो यातायातको सुविधा, साधनको सुविधा, विद्यालयको सुविधा, हस्पिटलको सुविधा, सबैको सहयोग पाउने बेला त्यस्तो भए भएदेखि केही गर्थ्यौँ हामी त्यो बेला नि भने जस्तो लाग्छ होला नि त अहिले। त्यो बेला त जो पायो उस कसैले के नजाने, बोल्नु पनि कस्तो कस्तो लाग्ने, बाटो छैन, अब के गर्ने, पानी जाने नि अप्ठ्यारो, त्यस्तो त्यस्तो बेला थियो। अब कसले कोसँग बोल्ने, उसलाई पनि के थाहा छैन, आफूलाई पनि के थाहा छैन, सबै उस्तै हो कि।
सबै उस्तै हुन्थ्यो।
त्यस कारण त्यस्तो बेला थियो।
किनमेलका सामानहरू लिन पनि हिँडेर सहरतिर पुग्नु पर्थ्यो है, काठमाडौँ पनि जानु पर्थ्यो, काठमाडौँ नै पुग्नु पर्थ्यो।
हिँडेर जानुपर्ने, काठमाडौँ पुग्नुपर्ने। अनि हामी त धेरै जस्तो त्रिशुली बजार आउँथ्यौँ, त्रिशुली बजार आउँथ्यौँ, त्यहाँ आएर किनेर अनि किनमेल गरेर जानु।
अहिले त टेलिफोनमा पनि कुरा गर्नुहुन्छ होइन, मोबाइल नि चलाउनुहुन्छ।
टेलिफोन, मोबाइल छ, टेलिफोन छ, सबै छ।
कहिलेदेखि चलाउनु सुरु गर्नुभएको तपाईँले?
टेलिफोन सुरु गरे त धेरै भएको छैन, त्यही 4-5 वर्ष भयो।
अचम्म लागेन तपाईँलाई अब मान्छे कहाँ हो कहाँ हो कुराकानी गर्न पाउँदाखेरि सुरुमा?
अब तपाईँले हुन त अब टेलिफोनमा म गफै गर्नु भने अब 27 सालमा म चाहिँ एक ठाउँमा बस्दाखेरि त्यहाँका चाहिँ अरू ठुल्ठुला मान्छे नेताहरूले गफ गरेर ओ इन्डियाको अल इन्डिया खबर आएका थिए, कस्तो राम्रो ल भन्थे। अहिले त्यो अमेरिका भने यहीँ भन्न थाले, अनि अचम्म लाग्दैन? अचम्म छ।
अनि कति वर्ष काम गरेर तपाईँले काम छोड्नु भएको जिल्ला प्रहरी कार्यालयमा?
मैले 17 वर्ष 6 महिना 9 दिन
पेन्सन पाकेर छोड्नु भएको होइन?
पेन्सन पाएर छोड्नु।
अस्ति प्रहरी दिवसको दिनमा सम्मानित पनि हुनुभएको है तपाईँ?
हजुर, त्यो सम्मान भएँ। अनि पूर्व प्रहरीको सचिव के अरे उसमा पार्टी अफिसमा अध्यक्ष भएर काम पनि गरेँ, पार्टी अध्यक्ष भएर पछि सचिव पनि भएर बसेँ सङ्गठनमा।
पूर्व प्रहरी सङ्गठन। हजुर। अन्य कहाँ कहाँ संलग्न भएर काम गरिराख्नु भएको छ अहिले, के के गरिरहनु भएको छ त?
अहिले कहीँ छैन, अहिले कुनै संस्थानमा पनि काम गरेको छैन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अझै होइन हाम्रो समाजमा कति धेरै कुराहरू परिवर्तन भइसकेको छ, अझै के भयो भने राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब सबैलाई चाहिँ आफ्नो व्यवहारमा सबैले चाहिँ एक समान गरिदियो भनेदेखि कसैलाई भेदभाव नगर्ने, कसैलाई यो मेरो आफन्त मेरो यो होइन भनेर नभनिदिने हो भने, कसैलाई के भने यस्तो परेको छ भनेपछि यो पनि हाम्रै मान्छे हो, यसलाई चाहिँ हामीले सेवा गर्नुपर्छ, त्यो चाहिँ हाम्रो ठुल्लाईलाई गरी यसलाई गर्नुहुन्न भन्ने चाहिँ व्यवहार नहोस् भन्ने कुरा चाहिँ हामीलाई।
हुन्छ, कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार। कार्यक्रम पुराना पुस्ताको अब भने हामी अन्तिम समयमा आइसकेका छौँ। अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने क्रममा आज हामीले साबिकको चार घरे गाविसमा जन्मनुभई हाल विदुरमा बस्दै आइरहनुभएका तेज प्रसाद उपाध्यायसँग गरिएको कुराकानी प्रस्तुत गर्यौँ। अर्को साता यस्तै अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी तपाईँमाझ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम पुराना पुस्ताबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार।
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति,
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।